नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यति बेला विश्वभरि छरिएर रहेका नेपालीहरूको चाप काठमाडौँमा देखिएको छ। कारण ती नेपालीहरूको छाता सङ्गठन गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नवौं सम्मेलन चल्दैछ। प्रत्येक दुई दुई वर्षमा दशैं र तिहारको बीचमा हुने यो सम्मेलन, जसमा नेपालको विकासका निम्ति गैर आवासीय नेपालीले दिन सक्ने योगदान र उनीहरूको भूमिकाबारे चर्चा हुने गर्छ। हरेक पटक यहाँको 5 तारे होटलमा सम्मेलन हुन्छ अनि नयाँ नेतृत्व चयनसँगै एनआरएनए का प्रतिनिधि र त्यसका नेताहरू पुनः आफ्नो कर्मभूमितिर फर्किन्छन्। आज हामी गैर आवासीय नेपालीहरूको यही सम्मेलनमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। एनआरएन अर्थात् गैर आवासीय नेपाली सङ्घ, जसको मङ्गलबारदेखि 3 दिनका लागि काठमाडौँमा नवौं सम्मेलन सुरु भएको छ, जसले गर्दा सम्मेलनको सरगर्मी ह्वात्तै बढेको छ। विश्वभरका झन्डै 2500 एनआरएनए का नेता तथा प्रतिनिधि जारी सम्मेलनमा सहभागी छन्। सम्मेलनले आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने भएकाले नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता गराउनेहरूको रस्साकसी र दौडधुप निकै तीव्र छ। उम्मेदवारी दर्ता गराएकाहरू आफ्ना लागि भोट माग्न र प्रचार प्रसारमा व्यस्त रहेका छन्। गैर आवासीय नेपालीको नेतृत्वका लागि उम्मेद्वार घोषणा गरेकाहरूको दौडधुप र दाउपेच निकै चर्को बनेको छ। राजनैतिक लबिङदेखि प्रतिनिधि बसेका कोठा कोठा र होटल होटलमा पुगेर उम्मेदवारी दर्ता गरेकाहरूले भोट मागिरहेका छन्। राजनीतिक दलका नेताहरू भेटेर आफ्ना लागि माहौल तयार गर्नेदेखि प्रतिनिधिहरूलाई खुसी पारेर आफ्नो प्रभावमा पार्ने प्रयास समेत भइरहेका छन्। मङ्गलबारदेखि असोज 30 गतेसम्म चल्ने सम्मेलनले गैर आवासीय नेपाली संघको नयाँ नेतृत्व चयन गर्नेछ। त्यसका लागि अध्यक्ष पदमा हालका उपाध्यक्षद्वय कुमार पन्त र कुल आचार्यले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदका उम्मेद्वार आचार्य पश्चिम नेपाल पर्वतका हुन् भने पन्त गोर्खाका हुन्। दुवै रोजगारीका क्रममा करिब 2 दशक अघि विदेश पुगेका थिए। आचार्यको बेलायत तथा पोर्चुगलमा चेन रेस्टुरेन्टको व्यवसाय छ र पन्तको जर्मनीको आर्थिक राजधानी फ्र्याङ्कफर्टलाई आधार बनाएर होटल र रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा छन्। अध्यक्ष, 5 उपाध्यक्ष, महासचिव, 2 सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, महिला संयोजक, युवा संयोजक, 5 जना क्षेत्रीय संयोजक तथा उपसंयोजक, महिला र युवा उपसंयोजक गरी 25 पदमा निर्वाचन हुनेछ। साथै सम्मेलनमा विभिन्न विषयमा अन्तर्क्रिया समेत हुनेछन्। सम्मेलनमा नेपाल सरकार, राजनैतिक दल, उद्योगी व्यवसायी, मुलुकको उद्योग व्यवसाय र आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नागरिक समाज, समाजसेवी र सञ्चारकर्मीको सहभागिता रहेको छ। म, मेरो एनआरएनए र मेरो नेपाल मूल नारा रहेको विश्व सम्मेलन नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा चल्दैछ। विदेशमा छरिएर रहेका गैर आवासीय नेपालीलाई संघले गोलबन्द गर्दै नेपालीका लागि नेपाली अभियान अघि बढाउन सहयोग गरिरहेको छ।
मेन चाहिँ भूमिका चाहिँ त्यही हो, हामीले उहाँ जुन बाहिर देशमा जुन गएर सिकेका जानेका कुराहरू अब जुन हामीले काम गर्दा गर्दा जुन हामीले अब सिक्छौँ नि होइन, हरेक कुराहरूलाई चाहिँ हामीले आफ्नै देशमा ल्याएर चाहिँ एउटा सहयोग बनाऊँ र चाहिँ एउटा देशको समृद्धि बनाउनको लागि मेन हाम्रो थिम नै त्यही हो। किनकि आफू बाहिर जति गयो उति नै झन् बढी माया लाग्दो रहेछ आफ्नो देशप्रति। त्यही भावनाले त्यही चाहिँ जुन एउटा विचारले पनि होला हामीले झन् नजिक नजिक झन् जति झनै झनै चाहिँ माया चाहिँ बढ्दै गएको मलाई त्यो अनुभव लागिरहेको छ। त्यही।
एनआरएनमा चाहिँ हामी चाहिँ कस्तो भने सबैभन्दा पहिला हामी नेपाललाई असाध्यै माया गर्छौँ। हामी विभिन्न कारणवश विदेश गयौँ होला, त्यहाँ बस्यौँ होला, व्यापार व्यवसाय गऱ्यौँ होला, सबै कुरा भयो, तर नेपाललाई यति माया गर्छु कि मतलब बाहिर गएपछि थाहा हुँदो रहेछ क्या कि देशको माया, देशको यहाँ भएका परिवारको माया, दाजुभाइ दिदीबहिनीहरूको माया कति लाग्छ भन्ने कुरा चाहिँ बाहिर एक रात सुतिसकेपछि, त्यहाँ हामी बसिसकेपछि, एउटा बिरानो महसुस गरिसकेपछि बल्ल थाहा हुँदो रहेछ। त्यसपछि हाम्रो के हुन्छ भने हामी त्यहाँ एउटा सङ्घर्ष स्ट्रगल गर्दै गइसकेपछि एउटा देशप्रति के गरौँ, देशको कुनै पनि सानो होस्, सानो ठाउँ होस् या ठुलो ठाउँ होस्, जहाँ पनि केही एउटा हामीले पनि केही एउटा कन्ट्रिब्युट गरौँ, किन हामी त्यहाँ जन्मेको ठाउँ हो, त्यहाँ हुर्केको ठाउँ हो, खेलेको ठाउँ हो होइन। हामीलाई यहाँको माटो यति माया लाग्छ, त्यो अब मैले अघि भनिहालेँ तपाईँलाई। त्यसले गर्दाखेरि हामी सबैजना जहाँ त्यहाँ बसे पनि सङ्गठन हुन्छौँ, कुरा गर्छौँ, लौ न के गरौँ, देशप्रति के गरौँ, कसो गरौँ भन्छ।
अब हामीभन्दा सिनियर दाइहरूले ठुल्ठुलो योजनाहरू ल्याइरहनु भएको छ, अझ इन फ्युचर अझ राम्रो योजनाहरू आउँदैछ होइन।
संयुक्त लगानीकै कुरा अहिले फोकस भएको, अहिले पनि फोकस भइरहेछ। संयुक्त लगानी भनेपछि त हाइड्रोको कुरा आउँछ, अरू कृषिको लगानीको कुराहरू आएको छ, अन्य जे जे सकिन्छ देशको आवश्यकता र विकासको आवश्यकतालाई हेरेर जे जे सकिन्छ, जे जे गर्दा ठिक हुन्छ राष्ट्रको आवश्यकता अनुसार सोही नै हामीले लगानी गर्ने हो एनआरएनले।
खास गरी अहिले नेपाल राजनैतिक हिसाबले एक किसिमको पोलिटिकल सेटलमेन्ट भइसकेको छ होइन। अहिले होल नेपाल पनि अब आर्थिक समृद्धितिर फोकस भएको स्थितिमा गैर आवासीय नेपाली सङ्घले पनि त्यसमा कसरी साझेदार गर्न सकिन्छ, खास गरी अब अहिले भनेको इन्फ्रास्ट्रक्चर बिल्डिङदेखि लिएर लगानीकै कुराहरू छन् होइन। त्यसैले गैर आवासीय नेपाली सङ्घ अहिले गर्नुपर्ने चाहिँ मुख्य विषय भनेको फोकस आर्थिक लगानीमै हो। त्यसपछि नेपालीहरू, गैर आवासीय नेपालीहरू आफूले आर्जन गरेको पुँजी मात्र होइन, जस्तो वैदेशिक लगानी ल्याउनको लागि चाहिँ ब्रिजको रूपमा काम गर्ने सम्भावना थुप्रै छन्।
तर सतहमा हेर्ने हो भने हरेक दुई दुई वर्षमा भइरहेको एनआरएनए को सम्मेलन दशैं र तिहारमा विदेशीका नेपालीहरू काठमाडौँमा जम्मा हुने र बहस गर्ने संस्थाको रूपमा मात्रै अघि बढेको देखिन्छ। हो, यति बेला काठमाडौँको एउटा 5 तारे होटलमा गैर आवासीय नेपालीको सम्मेलन जारी छ, जसका निम्ति करोडौं रुपियाँ खर्च भएको छ। अनि संस्थाको नयाँ नेतृत्व कसले आफ्नो हात पार्ने हो त्यसको होडबाजी र खिचातानी चलेको छ। दर्शकवृन्द, गैर आवासीय नेपालीहरूको सम्मेलन जुन काठमाडौँको एउटा 5 तारे होटलमा चलिरहेको छ, सम्मेलनमा विश्वभरि छरिएर रहेका गैर आवासीय नेपालीहरू उपस्थित भएका छन्। नेपालको विकासको लागि आफूहरूको भूमिका खोज्ने उनीहरूको कतिपय शैली हेर्दा यस्तो लाग्छ कि उनीहरूलाई पनि देशको जस्तै राजनीतिक रोगले गाँचेको छ। यसपटक पनि नयाँ नेतृत्वका लागि उनीहरू विभिन्न समूहमा विभक्त भएका छन् र सोही अनुरूप प्रचार प्रसार गरिरहेका छन्, जसका कारण उनीहरू एक भएर नेपालको हितमा लाग्न सक्छन् भन्नेमा विश्वस्त हुने ठाउँ भने देखिन्न।
गैर आवासीय नेपाली संघ एनआरएनए को कामभन्दा गफ बढी हो। त्यही एनआरएनए को नवौं विश्व सम्मेलन अहिले काठमाडौँमा जारी छ। विश्वका विभिन्न देशमा छरिएर रहेका करिब 50 लाख गैर आवासीय नेपालीहरूको विश्वास प्राप्त यो साझा संस्थाप्रति सरकार तथा आम नेपाली नै आशावादी देखिन्छन्। आर्थिक सामाजिक विकासबाट पछाडि परेको मातृभूमिमा विकासका अनेक सम्भावनाहरू देखाउने र आश देखाउने भाषण एनआरएनए नेतृत्वले प्रत्येक वर्ष दशैं तिहार ताका गर्दै आएको छ। भाषण गरे जस्तो एनआरएनए को लगानीमा न त कुनै मेगा पूर्वाधार विकास परियोजना बन्न सकेको छ, न कुनै समावेशी आर्थिक सामाजिक विकासका कार्यहरू नै अगाडि बढेको छ। नेपालको जलविद्युत क्षेत्र, सडक, सुरुङमार्ग जस्ता क्षेत्रमा एनआरएनए को लगानी अपेक्षा गरिएको थियो, तर त्यस्ता मेगा प्रोजेक्ट सञ्चालन हुन सकेको छैन। त्यसैले नेपालमा एउटा उखान बनेको छ, एनआरएनए का योजना कामभन्दा हल्ला बढी। यसबारे निवर्तमान अध्यक्ष भवन भट्टले यस्तो प्रतिक्रिया दिए।
राजकीय भ्रमण दलमा सहभागी भई लगानीका थुप्रै आयामहरूमा प्रत्यक्ष सहभागी बन्ने अवसर बन्यो। पहिलो विश्व बौद्धिक सम्मेलनबाट Nepal Policy Institute NPI think ट्याङ्कको स्थापना गर्यौं। ब्रेन ड्रेनलाई ब्रेन गेनमा रूपान्तरण गर्न यो सम्मेलन प्रभावकारी रह्यो। मुलुकको समृद्धिको महत्त्वपूर्ण पाटो बौद्धिक लगानीलाई हामीले उजागर गर्न सफल बनाएका छौँ। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न 2019लाई तयारी वर्ष घोषणा गरी अतिथि देवो भव अभियान सुरुवात गर्यौं। लगानी सम्मेलनको आयोजन समितिको सदस्यको रूपमा सहभागी भई सामूहिक लगानी मार्फत रु 10 अर्बको लगानी गर्न नेपाल सरकारसँग सम्झौता गरी प्रक्रियाको सुरुवात गर्यौं।
यो र यस्ता भनाइहरूले एनआरएनएमा पैसावाल भन्ने तथ्यलाई केवल भ्रम साबित गर्दैछ र केसम्म भन्न थालिएको छ भने नेपाल सरकारले दिएको पैसाले 5 तारे होटलमा ककटेल डिनर खाएर भाषण मात्रै गर्ने हुन्। एनआरएनएले पूर्वाधार परियोजना बनाउन तथा वैदेशिक लगानी नेपालमा ल्याउन सक्दैनन्। यस्ता प्रतिक्रियाहरूमा सत्यता नभएको पनि होइन।
हाम्रा साथीहरूले नेपालमा र आफ्नो कर्मभूमिमा रही नेपाल र गैर आवासीय नेपालीको लागि गर्नुभएका अनगिन्ती कामहरूको अभिलेख राख्न पनि सम्भव छैन। गैर आवासीय नेपालीको आत्मा नै नेपाल हो। हरेकको सासमा नेपालको समृद्धिका कामना हुन्छ। प्रयास नै प्रयास बीच हामीहरूले नेपालको अर्थतन्त्रमा कस्तो र कति टेवा पुर्यायौँ र पुर्याउन सक्यौँ, हामी खुला हृदयले समीक्षा गरिरहनेछौँ। गर्न धेरै बाँकी छ, हामीलाई थाहा छ। हामी झन झन सबल, झन झन दृढ र झन झन सुधारिएको नेपालको विकासमा योद्धा बनेर अगाडि बढ्न प्रतिबद्ध छौँ।
यति हुँदाहुँदै पनि एनआरएनएले पछिल्लो समय केही राम्रा कामहरू पनि गरेको छ। गोर्खाको लाप्राकमा 573 घरसहित निर्माणाधीन एकीकृत बस्ती एनआरएनए सफलता हो। त्यस्तै शङ्खमूल पार्क निर्माणमा एनआरएनएले गरेको योगदान पनि उल्लेख्य देखिएको छ। जिल्ला जिल्लामा केही न केही आर्थिक सामाजिक विकासका काम एनआरएनएले गर्दै आएको छ। 2072 वैशाख 12 गतेको भूकम्पपछि एनआरएनएले राहत र उद्धारको कार्यमा गरेको योगदान अझै उच्च छ। यस्ता सामान्य तर मानिसको पीडामा मलहम लगाउने किसिमका अभियानमा एनआरएनएले गरेको योगदान उल्लेख्य देखिन्छ। तर ठूला पूर्वाधार परियोजनाहरूको विकासको कुरा गर्नु फगत हावादारी गफ मात्र हुने गरेको छ। एनआरएनए आवश्यक छ, किनभने विश्वका विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूबीच संवाद र सम्बन्ध अगाडि बढाउन, नेपालीहरूबीचको विश्व एकता बढाउन तथा आपत परेका बेला सहयोगी मनले सहयोग कर्ममा जुट्नका लागि एनआरएनए भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। तर एनआरएनए प्रति सरकार, सञ्चार माध्यम तथा सञ्चारकर्मी र नेपालीले गरेको आश नै बढी भएको छ। नेपालबाट खाली हात विदेश गएर कमाएर केही सीमित संख्याका एनआरएनएहरूले नेपालमा लगानी गर्न सक्ने गरी धन कमाएका छन्। तर अधिकांश एनआरएनएले नेपालमा लगानी गर्ने हैसियत राख्न सक्दैनन्। सबैभन्दा बढी करिब 7 लाख गैर आवासीय नेपाली रहेको मलेसियामा रहेका अधिकांश नेपालीहरूले तुलनात्मक रूपमा बढी पैसा कमाउन सकेका छैनन्। पश्चिमी मुलुकहरू युरोप, अमेरिका, अस्ट्रेलिया, हङकङ लगायतका सम्पन्न देशहरूमा बसेका नेपालीहरूको जस्ता सम्मान मलेसिया जस्ता देशमा रहेका गैर आवासीय नेपालीहरूको हुन सकेको छैन। गैर आवासीय नेपाली बीचमै रहेको विभेद कम गर्ने दिशामा पनि एनआरएनए भूमिका रहनु आवश्यक छ।
नयाँ नेतृत्व चयनका लागि समय नजिकिँदै गर्दा नेतृत्वका प्रत्याशीहरूबीच देखिएको बेमेलले राम्रो सङ्केत गर्दैन। हो, बहस र विमर्श हुनुलाई प्रजातान्त्रिक अभ्यास मान्न सकिएला, तर यहाँ त्योभन्दा बढी राजनीतिक ध्रुवीकरण देखिएको छ। दर्शकवृन्द, विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने उद्देश्यले स्थापित एउटा संस्था, एक हदसम्म उक्त संस्थाले गैर आवासीय नेपालीहरूलाई एउटै ठाउँमा ल्याएको पनि छ। व्यवहारमा देखिने गरी ठूलो योगदान नभए पनि कतिपय अवस्थामा उनीहरूले गरेको सहयोगलाई कम आँक्न सकिन्न। त्यसमाथि उनीहरू देश विकासकै लागि र यहीँको उद्योग धन्दामा लगानीका लागि बहस गरिरहेका छन्। तर संस्था स्थापना हुँदाको पवित्र उद्देश्य व्यवहारमा ल्याउन त्यति सार्थक पहल भएको देखिन्न र त्यो आभास मिलिरहेको छैन, जुन दुखद पक्ष बनेको छ। करिब 1.5 दशक अघि स्थापना भएको गैर आवासीय नेपाली संघ अहिले नवौं विश्व सम्मेलनसम्म पुगेको छ। सयौं गैर आवासीय नेपालीहरू अहिले काठमाडौँमा एकत्रित भएका छन्। गैर आवासीय नेपालीको हकलाई कसरी राम्रो बनाउन सकिन्छ, सबैको एउटै लक्ष्य छ। यो सङ्गठनलाई सबल, साझा एवं प्रभावकारी बनाउनेतर्फ नै सबैको ध्यान पनि केन्द्रित छ। प्रायःजसो एकाथरी आलोचकको आरोप छ, गैर आवासीय नेपाली संघका सदस्यहरू चर्का कुरा मात्रै गर्छन्, काम शून्य बराबर छ। यद्यपि यो आलोचनामा सत्यता पनि छ। योजनाहरू ठूला बनेकै हुन्, खाकाहरू कोरिएकै हुन्, यसबारे कसैको विमति नहोला। तर आम अपेक्षा अनुरूप काम नभएकाले त्यस्ता गुनासाहरू सुनिनु स्वाभाविक हो। अहिलेको मुख्य चुनौती पनि यही हो, गैर आवासीहरू बीचको एकता अर्को चुनौती हो। अनि 3 दिने कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले केही अपेक्षा गरेकी छिन्।
उनले नेपालमा ढुक्क भएर लगानी गर्नका लागि आग्रह गरेकी छिन्।
पूर्वाधार विकास, शैक्षिक उन्नयन र लोक कल्याणका विविध क्षेत्रमा तपाईहरूले गर्दै आउनुभएको सहयोगका लागि हार्दिक धन्यवाद दिँदै यसको निरन्तरताको अपेक्षा गरेको छु। देशभित्र र देश बाहिर रहेका हामी सबै नेपालीहरू एउटै बृहत्तर नेपाली परिवारका सदस्यहरू हौँ। हरेक दुई दुई वर्षमा नेपालमा आयोजना भइरहेको यो विश्व सम्मेलन एक किसिमले पारिवारिक पुनर्मिलनको पर्व समेत हो।
नेपालमा लगानीको वातावरण बनिरहेको भन्दै उनले गैर आवासीय नेपालीलाई आग्रह गरेकी हुन्। लगानीको सुरक्षा सरकारले गर्नेमा ढुक्क हुन भन्दै उनले आफ्नो सिप र दक्षता नेपालको विकासमा उपयोग गर्नुपर्ने पनि उल्लेख गरे।
देशभक्ति र मातृभूमिप्रतिको समर्पण र माया भौगोलिक सीमाभित्र मात्र सीमित हुने विषय होइन। राष्ट्र र राष्ट्रियताको भावना मानव जातिको हालसम्मको विकास क्रममा प्राप्त भएको उच्चतम मध्येको एउटा मान्यता एवं भावना हो। यसले मानिसलाई व्यक्ति, परिवार र समाजभन्दा माथिल्लो तहमा सङ्गठित गरी साझा राष्ट्रिय आकांक्षा एवं उद्देश्य प्राप्तिमा सबैको क्षमता र शक्तिको कुशल परिचालन गर्न सहयोग र प्रेरणा प्रदान गर्दछ। आफ्नो जीवन यात्रा र कामको सिलसिलामा विभिन्न परिस्थिति र कारणले संसारको जुनसुकै स्थानमा रहनु भए तापनि एकै परिवारका सदस्यको रूपमा तपाईहरू र स्वदेशमा रहनुभएका तपाईहरूका परिवार, आफन्तजन र मित्रहरूबीच निरन्तर सम्पर्क, आवतजावत र सहयोग कायम रहनु पर्दछ।
स्थापना र विस्तारको हिसाबले मात्रै सङ्गठन विश्वव्यापी भयो भन्ने मान्यता भन्दा साझा सङ्गठनको अवधारणामाथि केही सोच्नुपर्ने र गर्नुपर्ने बेला भएको छ। सङ्गठन कसरी प्रभावकारी बन्छ, कसरी सबै अट्ने थलो हुन सक्छ, यी प्रश्नको उत्तर खोज्ने बेला आएको छ। तल्लो तहसम्म नपुर्याएसम्म केही व्यक्ति विशेष वा नेतृत्वको अथक प्रयासले मात्रै यो संस्था प्रभावकारी बन्न सक्दैन भन्ने पक्ष अब अकाट्य बनेको छ। बृहत सहभागिता कि सीमित वर्गको पहुँच रोज्नुपर्ने भएको छ। मूलत साझा सङ्गठनको सवाल, चरित्र एवं भूमिकाकै हकमा एनआरएनए सबैभन्दा बढी चुकिएको छ। मातृभूमिको राजनीतिक सामाजिक स्वरूप जस्तो छ अहिले त्यस्तै छ गैर आवासीय नेपाली संसारको तस्बिर पनि। बेलायतदेखि बेल्जियमसम्म, मेरील्यान्डदेखि मेलबर्नसम्म वा दोहादेखि सिउलसम्म गैर आवासीय नेपाली समाज एवं समुदाय राजनीतिक, सामाजिक, क्षेत्रीय, जातीय एवं आर्थिक रूपमा विभाजित छन्, जुन गैर आवासीय नेपाली सङ्घको सबैभन्दा चुनौतीको विषय हो। स्थापनाको 1.5 दशक पुगिसकेको अवस्थामा यो सङ्गठनप्रतिको लगाव बढ्दो छ स्वाभाविक रूपमा। यद्यपि यो लगाव एवं पहुँच विदेशीका नेपालीको सङ्ख्याको हिसाब गर्दा ज्यादै न्यून छ। यो विचारणीय विषय हो। रोजगारी, अध्ययन लगायत विभिन्न उद्देश्यका लागि लाखौं नेपाली विदेशीको वर्तमान परिदृश्यमा एनआरएनए सबैभन्दा साझा संस्था भइसकेको स्थितिलाई बोध गर्नै पर्छ।
हामीले भर्खरै मात्रै नेपालको राज्यसँग एउटा एमओयुमा साइन गरेका छौँ, एउटा सम्झौता पत्रमा कि 10 अर्ब रुपियाँ, कमसेकम 10 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर। यो चाहिँ एउटा म्युचुअल फन्ड हो र यसमा हामीले कमसेकम भनेको छौँ, यो फन्ड चाहिँ हामीले 10 अर्बभन्दा ठुलो हुन्छ भन्ने अनुमान गरिरहेछौँ। त्यसै गरी अब गैर आवासीय नेपाली साथीहरूलाई एउटा सामूहिक लगानीको कुरा गरेँ मैले। हामीले सिकेको जुन ज्ञान, सिप र प्रविधि छ त्यो चाहिँ नेपालको आर्थिक समृद्धिको निम्ति अझ बढी प्रभावकारी हुन्छ, पुँजीभन्दा पनि बढी भन्ने ठम्याएर हामीले चाहिँ ज्ञान, सिप र प्रविधिको एउटा सम्मेलन गरिसकेका छौँ। त्यस अन्तर्गत हामीले चाहिँ एउटा श्वेतपत्र जारी गरेर नेपालको राज्यलाई, सरकारलाई बुझाइसकेका छौँ र एउटा कार्यदल बनाएर त्यसलाई अब कार्यान्वयनमा पनि लिएर जान्छौँ। यो चाहिँ हाम्रो नेपालको राज्यको लागि राज्यसँग मिलेर गर्न खोजेको चाहिँ एउटा लगानीको कुरा भयो। त्यसै गरी अब हाम्रा श्रमिक साथीहरूको समस्या छन्। श्रमिक साथीहरू दैनिक रूपमा अङ्गभङ्ग भइराखेका, दैनिक रूपमा चाहिँ मृत्यु भइराखेका साथीहरू, उहाँहरूको राहतको निम्ति, उहाँहरूको लाससम्म ल्याउनको निम्ति हामीलाई समस्या छ नेपालमा। त्यसको निम्ति हामीले एउटा राहत कोषको निर्माण गरेका छौँ र त्यो राहत कोषमा एकदमै ठुलो रकमको हामीलाई चाहिँ आवश्यकता छ। त्यतातिर पनि मेरो ध्यान गइरहेको छ र त्यसलाई मैले आफ्नो कार्ययोजना बनाएर सार्वजनिक गराएँ।
जबसम्म सबै तह तब्काका नेपालीहरू विभिन्न राजनैतिक वैचारिक विविधतालाई सङ्गठनात्मक रूपमा गोलबद्ध पार्न सकिन्न, तबसम्म एनआरएनए को अभियान अधुरो र अपुरो रहने निश्चित जस्तै छ। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरू आफ्नो मातृभूमिका खातिर जुन चासो देखाइरहेका छन् त्यो प्रशंसायोग्य छ।
विदेशी नागरिकता र पासपोर्ट लिए भन्दैमा उनीहरूलाई विदेशीको रूपले मात्रै हेर्नु 100% जायज हुँदैन पनि। कारण त्यसभित्र यो देशको अवस्था र उनीहरू आफ्नो बाध्यता पनि जोडिएको छ। जहाँ भए पनि उनीहरू एक ठाउँमा भेला भएर आफूहरूको नेतृत्व चुन्दैछन् र नेपालको लागि केही गरौँ भन्ने सन्देश पनि दिन खोज्दैछन्। त्यसलाई पनि सकारात्मक नै मान्न सकिन्छ। तर त्यसभित्र देखिएका राजनीतिक खिचातानी, ध्रुवीकरण र बेमेल चाहिँ सुहाउँदो छैन। त्यस अनुसारको काम नहुने र जे बोले त्यो काम उनीहरूले व्यवहारमा नगर्ने प्रवृत्ति पनि राम्रो लागिरहेको छैन। त्यसको अन्त्य हुनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।